पास्टर दिलीप थापा मगर हो। अब मेरो जन्म चाहिँ धनकुटा जिल्लाको मुडेबास गाविस वार्ड नम्बर 9 को टोड्के भन्ने ठाउँमा मेरो जन्म भएको हो। अनि त्यहाँबाट विशेष गरेर मैले के अरे हुर्किँदै बढ्दै आएको हो। अनि विशेष गरेर गर्दै गर्दाखेरि प्रभुलाई पाएँ। भन्नाले चाहिँ एकजना इन्डियन आर्मी एक्स आर्मीले बाइबल दिनुभएको थियो। अनि त्यही बाइबल जब मैले पढिसकेपछि चाहिँ विशेष गरेर उद्धार मुक्ति चाहिँ येशू ख्रीष्टमा मात्रै रहेछ भन्ने कुरा चाहिँ मैले बुझेँ। अनि त्यसपछि त्यतिखेरको समयमा गोपा क्याम्पभित्र मात्रै त्यो क्रिस्चियनहरूको सङ्गति हुने गर्दथ्यो। अनि भनौँ न सङ्गति हुन्थेछ। अनि त्यसपछि मैले खोज्दै गएँ। अनि त्यसपछि धरानको डिआर थुलुङ दाईहरू अनि फतेपुरको प्रेम राई दाजुहरू उहाँहरूसँग जब भेटेर त्यहाँदेखि सङ्गति गोपा क्याम्पभित्र सङ्गति गर्न जान्थेँ। अनि त्यसपछि मैले प्रभुलाई ग्रहण गरिसकेपछि आएर मैले मेरो श्रीमतीलाई सोधेँ, भने मैले त के अरे एकमात्र ईश्वर जो के अरे उद्धार मुक्ति चाहिँ येशू ख्रीष्टमा मात्रै छ भन्ने कुरा मैले बुझेँ। अनि के अरे प्रभु येशू ख्रीष्ट चाहिँ बाटो सत्य र जीवन हुनुहुन्छ भन्ने कुरा मैले बुझेर पाप क्षमा चाहिँ येशू ख्रीष्टमा मात्रै छ भन्ने कुरा, उद्धार मुक्ति चाहिँ येशू ख्रीष्टमा मात्रै छ भन्ने कुरा चाहिँ मैले बुझेँ। अब तिमी के गर्छौ भनेर मैले सोधेँ। सोद्धाखेरि चाहिँ के अरे मेरो श्रीमतीले के भन्नु भनेदेखि तपाईँसँग दुःख सुख गरेर जो चाहिँ भनौँ जीवन बिताउन आइरहेको, जो तपाईँसँग माइती छोडेर सबै कुरा छोडेर आइरहेको छु भनेदेखि अब त तपाईँ चाहिँ स्वर्ग जाने, म चाहिँ नर्क जाने, त्यो धेरै कुरा भएपछि त्यस्तो भयो नि। त्यहाँदेखि ल त भनेर हामीले जो चाहिँ ल यसरी ग्रहण गर्ने भनेर मैले जसरी ग्रहण गरेको थिएँ त्यसरी नै जुन यसरी भन्नुपर्ने रहेछ भनेर त्यहाँदेखि यसो भन्ने भनेर ग्रहण गरिसकेपछि अनि हामी श्रीमान श्रीमती यहाँबाट हिँडेरै केराबारी हुँदै देखि पानमारा, पानमारादेखि बाजागाडा, बाजादेखि धरान, धरानदेखि घोपा क्याम्पभित्र पुगेर सङ्गति गरेर फेरि हप्ताको 3 दिन जस्तो त्यसरी जुन चाहिँ भनौँ न हामी धाएर सङ्गति गर्थ्यौँ। हुँदाहुँदै अनि जब एक वर्ष जति जब बितिसकेपछि चाहिँ अनि यहाँ मेरै घरमा सुरु गरेँ। मेरो डेरा यहाँ माथि गुवाबारी थियो। अनि टिचिङ पनि गर्दै अनि सङ्गति पनि गर्दै गर्दै गर्दाखेरि अनि धेरै उतार चढावका कुराहरू आयो। अनि त्यतिखेर चाहिँ सुरुमा यहाँ चाहिँ क्रिस्चियन एकजना लेटाङमा बौद्धबसी भन्ने राई हुनुहुन्थ्यो। अनि उहाँसँग हामी मिलेर चाहिँ यो चाहिँ के अरे 35 सालतिरको कुरा हो, 34-35 सालतिरको कुरा हो। अनि त्यहाँदेखि हुँदाहुँदै अब विशेष गरेर हामी उहाँ र हामी 42 सालदेखि हामी सँगै छौँ उहाँ र म। अनि विशेष गरेर उहाँ पहिले प्रहरी असाई हुनुहुन्थ्यो। अनि त्यहाँदेखि उता जागिर छोडेर सेवकाईतिर लाग्नुभयो। अनि त्यहाँदेखि हुँदाहुँदै हामी बढ्दै बढ्दै अनि विशेष गरेर उहाँले जिसिटिसी पहिले एनएलए गर्नुभयो क्याम्पस सोसाइटीको, मैले पनि गरेँ। अनि हाम्रो पास्टर सेवकाईको निम्ति अहिलेसम्म भनौँ वास्तवमा भन्दाखेरि क्याम्पस सोसाइटीको जुन चाहिँ चार आत्मिक नियम अर्थात् जे होस् एनएलए ट्रेनिङ, जिसिटिसी, मैले जिसिटिसी गरेन, एनएलए मात्रै गरेँ। अनि त्यो चाहिँ 1980को कुरा तपाईँको, 1980को कुरा। अनि त्यहाँदेखि एक्सप्लो 85मा हामी दुवैजना गएको उहाँ हामी कलकत्ता। अनि त्यो के अरे एनएलए जिसिटिसी चाहिँ उहाँले जिसिटिसी पनि गर्नुभयो, मैले चाहिँ एनएलए मात्रै गरेँ। र हाम्रो के अरे पास्टर सेवकाईको निम्ति चाहिँ विशेष गरेर क्याम्पस सोसाइटीको के अरे चार आत्मिक नियम, अनि त्यहाँदेखि के अरे कसरी ग्रहण गराउने, अनि त्यहाँदेखि कसरी ग्रहण गराइसकेपछि हुर्काउने, बढाउने, सङ्गतिमा डोर्याउने, फलोअप गर्ने कुराहरू यस त्यो विशेष नियमहरू त्यही जुन भनौँ क्याम्पस क्रुसेडको जुन भनौँ चार आत्मिक नियमबाट नै जुन चाहिँ हामीले सेवकाईको लागि मण्डली वृद्धिको निम्ति धेरै ठुलो काम भयो। हुँदाहुँदै अहिले चाहिँ विशेष गरेर जब 17-18वटा हाम्रो चर्च छन्, शाखा चर्चहरू, अनि के अरे हामी दुईजना रेभ पास्टर, हामी दुईजना छौँ, अनि अरू सहायक पास्टरहरू छन्, एल्डरहरू 8 जना छन्, अनि डिकन्सहरू 10-12 जना छन्, अनि झुन्ड अगुवाहरू। यसो गरेर हामीले विशेष विभिन्न क्षेत्रमा चाहिँ विशेष गरेर हामीले शाखा चर्चहरू निर्माण गरेका छौँ। शाखा चर्चमा के अरे शाखा चर्च स्थापना गरेर त्यहाँ जुन चाहिँ स्थानीय शाखा चर्चकै विशेष अगुवाहरूलाई चाहिँ तालिम दिएर अनि त्यहाँदेखि मण्डलीको जिम्मा दिएर अभिषेक गरेर, पास्टर अभिषेक गरेर हामीले जिम्मा दिएर घरिघरि हामी सुपरभिजन गर्छौँ। उहाँलाई हामी दुईजना पालो पालो गरेर। र यसरी नै विशेष गरेर अहिले चाहिँ 2027 सालदेखि लिएर अहिले करिब 46 साल, 46 वर्ष जति, 4.5 दशक भनौँ न, प्रभुले यसरी उहाँको महिमाको निम्ति अनवरत रूपमा सेवकाई गर्नलाई परमेश्वरले अनुग्रह गरिरहनु भएको छ। अनि विशेष गरेर हाम्रो प्रशंसा चर्चको विशेषतालाई भन्नुपर्दाखेरि हामी चाहिँ आफ्नो खुट्टामा आफै उभिनुपर्छ। कुनै सङ्घ संस्थामा आबद्ध भएर सङ्घ संस्थाको निगरानीमा रहेर सेवकाई गर्नुभन्दा स्वतन्त्र रूपमा आफ्नै खुट्टामा उभिने, कुनै सङ्घ संस्थाको जुन चाहिँ भनौँ न सहायता नलिकन सेवकाई गर्ने भनेर हामी आमा चर्चले पनि त्यही रणनीति अर्थात् आमा चर्चको भनौँ न आमा चर्चले पनि त्यही अनुसार चलिरहेको छ भने शाखा चर्चहरूलाई पनि आफ्नै खुट्टामा उभिएर सेवकाई गर्न हामीले सिकाइरहेका छौँ। अहिलेसम्म सफल पनि भएको छ। हाम्रो आमा चर्चमा मात्रै हाम्रो बप्तिस्मा भएको मेम्बर पोहोरको आकलनसम्म के अरे 650 थियो भने आमा चर्चको मात्रै, यहाँ आमा चर्चको मात्रै 650 मेम्बरहरू। अनि शाखा चर्चहरूमा के अरे नातिनी चर्चहरू पनि छन्। नातिनी चर्चमा यहाँ हाम्रो कमलपुर 3 नम्बरमा नातिनी चर्च छ, कमलपुर प्रशंसा चर्च, हजुर 300 जति के अरे मेम्बरहरू छन् त्यहाँ।
दुईवटा
शाखा कुनै कुनै शाखा चर्चहरूभन्दा भनौँ नातिनी चर्चमा ठुलो आत्मिक वृद्धि भइरहेको छ र हामीले अहिले यसरी नै सेवकाई गर्दैछौँ। यो धरानमै भएको हो, त्यतिखेर ब्रिटिस क्याम्पमा सङ्गति गर्दा गर्दै अनि विशेष गरेर धरानमा मेरो बप्तिस्मा भएको समय समय हामी निरन्तर सङ्गति चाहिँ हाम्रो पास्टर डिआर थुलुङ उहाँहरूसँगै हामीले प्राय गऱ्यौँ। पास्टर अभिषेक चाहिँ हाम्रो पास्टर गुरुबा, ज्ञानेश्वर चर्चको गुरुबा रोबर्ट कार्थक उहाँले दिनुभएको। अब प्रभुलाई पाएपछि पहिले विशेष गरेर भन्नै पर्दाखेरि कुनै ठुलो घटनाबाट मैले प्रभुलाई पाएको त होइन, तर पनि विशेष गरेर मैले जब अघि भने के अरे अक्रिस्चियन जो Indian army, ex army Ranbahadur Limbu भन्ने उहाँले मलाई बाइबल दिनुभयो। अनि उहाँको के अरे उहाँले दिनुभएको त्यो बाइबललाई मैले जब पढेँ, पढिसकेपछि चाहिँ अनि बाटो सत्य जीवन चाहिँ येशू ख्रीष्ट मात्रै हुनुहुन्छ भन्ने कुरालाई, उद्धार र मुक्ति चाहिँ येशू ख्रीष्टमा मात्रै छ भन्ने कुराहरू मैले बुझेँ। त्यसपछि प्रभुलाई पाएँ अनि मेरो जीवनमा चाहिँ शान्ति आयो। अनि मेरो श्रीमती पहिले धेरै बिमारी भइरहने, अनि त्यहाँदेखि के अरे धेरै भनौँ न मन नलाग्दा नलाग्दै पनि अब भनौँ न के अभिभावकहरूको जो चाहिँ के अरे अभिभावकहरूले त्यो धामीहरू ल्याउने गर्थे, झाँक्रीहरू ल्याउने गर्थे। मलाई चाहिँ के अरे त्यस धामी झाँक्रीप्रति चाहिँ विश्वासै थिएन र त्यस्तै त्यस्तै गरेर जीवन बिताउँदै गर्दाखेरि पछि गएर प्रभुलाई पाइसकेपछि चाहिँ हाम्रो नानीको आमा पनि नानीको आमा मतलब बिमारीबाट स्वास्थ्य भइन्। अनि एकपल्ट यो कुराहरू के हामी प्रभुको निम्ति 30 सालको कुरा हो। प्रभुलाई पाएपछि विशेष गरेर धेरै मेरो घरमा सङ्गति हुँदै गर्दाखेरि पानी के अरे हाम्रो विश्वासीहरूको हातको पानी नखाने भनेर यो सानो सबैभन्दा के अरे सानो धर्म लिनेहरूसँग खेतलापात यता उता पनि गर्नु हुँदैन, उनीहरूले पकाएको खानु पनि हुँदैन, छोएको खानु पनि हुँदैन, पानी समेत अलग अलग गरेर गर्ने गरे। अनि त्यसपछि चाहिँ के अरे पछि गएर 2030 सालमा चाहिँ हामी 10 जनालाई म लगायत मेरै घरमा सेवा सङ्गति आराधना सङ्गति बिहान 6 बजे के आइतबारको दिन 7 बजीदेखि 9 बजीसम्म सङ्गति गर्दै गर्दाखेरि अनि विशेष गरेर प्रहरी र के अरे भन्नाले चाहिँ त्यो विरोधी समाजका विरोधीहरू मिलेर चाहिँ के अरे पञ्चायतको प्रधान पञ्च अनि त्यसपछि गाउँको अलिकति त्यो ठुला बडा भडाउँदाहरूले प्रहरी 3 जना प्रहरी ल्याएर चाहिँ हामीलाई 10 जनालाई 5वटा ह्यान्डकफ लगाएर चाहिँ लगे। यो चाहिँ अब 2030 साल कार्तिक 19 गतेको घटना, 2030 साल 19 गते के अरे कार्तिक 19 गतेको घटना। त्यसपछि चाहिँ हामीलाई एक एक वर्षको जेल सजाय 29 दिनसम्म पुलिस कस्टडीमा राखे, चौकी थाना र डिएसपी थाना गरेर हिरासतमा 29 दिनसम्म राखेर त्यसपछि चाहिँ एक एक वर्षको जेल सजाय तोकेर चाहिँ हामीलाई जेलमा लगाए। अनि त्यसपछि हाम्रो के अरे अभियोग चाहिँ के थियो भनेदेखि के अरे हिन्दू धर्म छोडी इसाई धर्म परिवर्तन गर्यो भन्ने अभियोगमा हामीलाई चाहिँ त्यसरी जेल लगाएको थियो। तर त्यो 3 महिना भएपछि चाहिँ धरोटीमा छुटेँ। म चाहिँ पुरै भुक्तानी गरेर मात्रै निस्किने भनेर बसेको थिएँ। अनि पछि गएर साथीहरूले जब 4-5 महिनासम्म धाउँदै गर्दाखेरि चाहिँ अब पास्टर नै अगुवा नै त्यसरी बसिदिनु भएपछि हाम्रो फैसला अहिले हुँदैन, अनि त्यसले गर्दाखेरि चाहिँ के धेरै समयसम्म हामी धाउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अब पास्टरले पनि थाहा नपाइकन अब उहाँलाई भन्यो भने त अब उहाँले अस्वीकार गर्नुहुन्छ, म पुरै भुक्तानी गरेर निस्किन्छु भनेर भनिरहेको छ। अनि त्यसले गर्दा चाहिँ थाहा नपाइकन धरोटी राखेर निकाल्नुपर्छ भनेर चाहिँ त्यस्तो कुरा गरे। अनि त्यसपछि के अरे हाम्रो परिवारसँग सल्लाह गरेर अनि त्यहाँदेखि धरोटी राखेर मलाई पनि के अरे निकाले। अनि त्यसपछि हामी फेरि 1.5 वर्षसम्म तारिक धाएपछि पछि गएर चाहिँ अनि हाम्रो फैसला भयो। अनि त्यो कुराहरू। अनि त्यहाँदेखि जब आशिषको कुरा चाहिँ जब हामीलाई एक वर्षसम्म के अरे त्यसरी दुःख दिए, अनि त्यसपछि हामी त्यतिखेर चाहिँ 10-11 परिवार मात्रै थियौँ भने अनि पछि एक वर्ष पछाडि 50-60, 50देखि 60 परिवारहरू भयो प्रभुमा थप्यो। आशिषको कुरा चाहिँ त्यो।